The food you eat can either be the safest or the most powerful form of medicine or the slowest form of poison. पक्कै पनि तपाईँले दिनानुदिन सेवन गरिरहनु भएको खानेकुराले या त औषधिको काम गरिरहेको हुन्छ या त्यसले बिस्तारै विषको रूप पनि लिएको हुन सक्छ। त्यसैले हामीले खाने खाना स्वस्थकर र सन्तुलित हुनुपर्छ। नमस्कार, हेल्थ टेलिभिजनको नयाँ प्रस्तुति कार्यक्रम हेल्दी कुकिङमा यहाँलाई स्वागत छ। म पूजा गिरी। हामी यस कार्यक्रम मार्फत तपाईँहरूलाई कुनै पनि खाना सही र हेल्दी तरिकाले कसरी बनाउन सकिन्छ भनेर बताउनेछौँ र त्यसको लागि आज म आएको छु काठमाडौँको सिफल स्थित 109 डिग्रिज रेस्टुरेन्टमा र अब म जाँदैछु 109 डिग्री स्थित हाम्रो हेल्दी कुकिङको किचनतर्फ। दर्शकवृन्द, हेल्दी कुकिङको किचनमा म उपस्थित भइसकेको छु र आज मलाई साथ दिँदै हुनुहुन्छ 109 डिग्रिजका हेड सेफ, सेफ मोहन थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Chef, welcome to the show.
धन्यवाद।
सो सेफ, आज हामी के बनाउन गइरहेका छौँ त?
आज हामी ग्रिल ट्राउट बनाउन गइरहेको लिन्छौँ, थोरै फ्युजन स्पाइसी, थोरै क्रस पेपर, थोरै बटर लिन्छौँ र थोरै हामी यसलाई चाहिँ फ्रेस क्रिम राखेर Sauce बनाउँछौँ।
Fresh cream. Okay, fine.
Fusion flavour, अब मैले पकाउने खाना चाहिँ सबै फ्युजन टाइपको हुन्छ, क्लासिकल भन्दा पनि फ्युजन, अब पुरानो ट्रेडिसनल खानालाई मोडिफाई गरेर फ्युजन टाइप।
हजुर हजुर।
अब हाम्रो सस रेडी भयो, यसलाई हामी बलमा राख्छौँ। अब हामी ग्रिल पेन बसालौँ।
हजुर, अब हामी यो ट्राउट फिसलाई चाहिँ ग्रिल गर्छौँ होइन?
ट्राउट
Okay fine.
Carbohydrate पनि रेडी भयो, राइस पनि रेडी भयो, ब्राउन राइस पनि रेडी भयो।
ब्राउन राइस हाम्रो रेडी भयो।
अब थोरै ओलिभ ओइल राखेर फिसलाई ग्रिल गर्छौँ।
ओके, हामीले ओलिभ ओइलको सट्टा अरू कुनै पनि ओके
कर्न ओइल पनि युज गर्न सकिन्छ। कर्न ओइल, सोया ओइल चाहिँ ग्रिल गर्न अलिकति फ्लेभर राम्रो आउँदैन।
ओके, सो हामीले कर्न अथवा ओलिभ ओइल चाहिँ युज गर्न सक्छौँ।
ओलिभ। अब हाम्रो यो हाम्रो अटोमेटिक ग्रिल पेन छ, यसलाई हामी कभर गरिदिन्छौँ।
ओके, कति मिनट पकाउनुपर्छ अब त्यसलाई?
यसलाई 2 मिनट एक साइड, 2 मिनट एक साइड, 2 मिनटमा पाक्छ, किनकि अटोमेटिक ग्रिल पेन छ।
2 मिनटमा पाक्छ हाम्रो। जस्तो अब हाम्रो ग्रिल ट्राउट फिसको अरू न्युट्रिसन भ्यालु के हुन्छ, त्यसले मान्छेलाई हेल्थमा कस्तो किसिमको चाहिँ त्यसले बेनिफिट गर्छ त?
अब प्रोटिनले मान्छेको बोनहरू स्ट्रङ बनाउँछ, जस्तै अब कार्बोहाइड्रेटले चाहिँ स्टमकहरू फ्याटहरू बढी देखाउँछ भनेदेखि प्रोटिन खाएर चाहिँ तपाईँको त्यति फ्याट एक्सेस पनि त्यति बढ्दैन। र सानोदेखि ठुलो वृद्ध उमेरको मान्छेलाई नै प्रोटिन चाहिँ अब यो एउटा ट्राउट खायो भनेदेखि त्यो दिनको लागि सानसानो अराउन्ड 700 जस्तो क्यालोरी भेट्छ, 250 ग्रामदेखि 300को क्यालोरीमा ग्रिल ट्राउटमा।
ओके।
अरू भेजिटेबलहरू अब एउटा एक मिल चाहिँ हामीले सी फुड खायौँ भनेदेखि हाम्रो बडीको लागि न्युट्रिसन पुग्छ, रेड मिटहरू खानु पर्दैन।
न्युट्रिसन पुग्छ। हजुर।
अब हामी यसको लागि साइड भेजिटेबल बनाउँछौँ ग्रिल ट्राउटको लागि।
ओके,
थोरै बटर, हजुर,
साइड भेजिटेबलको लागि। जस्तो साइड भेजिटेबलको लागि हामीले यहाँ गाजर, ब्रोकौली अनि चेरी टमाटर।
ब्रोकौली, चेरी टमाटो, यसलाई चाहिँ हामी ग्रिल गर्न राखिदिन्छौँ। सल्ट दिउँ।
हामीले जस्तो यो कुरिलो जुन छ यसमा पनि धेरै नै प्रोटिन हुन्छ भनिन्छ होइन?
यो पनि एकदम राम्रो भेजिटेबल हो, भेजिटेबल मध्येको राजा भेजिटेबल भन्छ, राजा
हजुर, राजा भेजिटेबल भन्छ। हजुर, यसको के के बेनिफिट हुन्छ अरू?
यो ग्रिन भेजिटेबलमा सबभन्दा बेस्ट ब्रोकौली अनि यो स्पाइरागस भन्छ, यो गुड फर हेल्थ।
हजुर, यसको चाहिँ मानिसहरूले सुप पनि बनाएर खान्छन् छुट्टै होइन?
सुप बनाएर खान सक्नुहुन्छ तपाईँहरूले, स्टार्टर बनाउन सक्नुहुन्छ, योबाट धेरै परिकारहरू बनाउन सकिन्छ।
ओके, अहिले चाहिँ हामीले यसलाई साइड डिसको लागि मात्रै युज गर्छौँ होइन?
थोरै ग्रिलमा राखिदिउँ,
जस्तो हजुरले कुरिलो नकाटिकन राख्नुभयो, त्यतिकै राख्दा हुन्छ त्यसलाई?
यो यत्तिकै राख्ने, हाम्रो गार्निस पनि राम्रो पनि देखिन्छ, त्यति लामो पनि छैन।
खाने साइड भेजिटेबल्सको लागि प्यानमा थोरै बटर हाल्ने, त्यसमा गोलभेडा, कुरिलो, गाजर, ब्रोकाउली, नुन र मरिच हालेर 2 मिनेट जति पकाउने। त्यस्तै ट्राउट फिससँग खानको लागि भिजाएर राखेको ब्राउन राइसमा भेजिटेबल स्टक, नुन र बटर हालेर कुकरमा 2 सिटी लगाउने र ट्राउट फिससँग सर्भ गर्ने। सो हाम्रो first dish grill trout fish बनिसकेको छ। अब हाम्रो सेकेन्ड डिस के रहेको छ?
आजको सेकेन्ड डिस चाहिँ हाम्रो ग्रिल किनुवा प्याटिज, भेजिटेबल र किनुवाको मिक्स गरेर एउटा हामी प्याटिज बनाउँछौँ।
ओके
किनुवा भनेको चाहिँ लट्टेको दाना, यो चाहिँ युरोप, मिडल इस्टमा एकदम पपुलर छ।
ओके हजुर,
कार्बोहाइड्रेट हुँदैन किनुवामा।
ओके
त्यो चाहिँ एउटा सिड नै हो। सिडलाई पहिला हामी भिजाउँछौँ, भिजाएर अनि बोइल गर्छौँ, 12 मिनट जति बोइल गरेर त्यसलाई स्ट्रेन गरेर राखेपछि आज चाहिँ हामीले पहिले नै किनुवालाई बोइल गरेर राखिसकेका छौँ।
हजुर, ओके
अलिकति ब्लान्च गरेको भेजिटेबलहरू छ, अनि त्यसलाई चाहिने सिजनिङहरू छ, फ्युजन स्पाइस छ, क्रस पेपर छ, गार्लिक छ, त्यसलाई चाहिने बटर छ।
ओके, बटर,
त्यसलाई सर्भ गर्नलाई चाहिने हामीले आयोली सस बनाएर राखेका छौँ, बाल्समिक रिडक्सन।
ओके, सुरु गरौँ।
अब हामी यसलाई बनाउँछौँ।
ओके, भेज प्याटिज भनेपछि हामीले पहिला भेजिटेबल्स नै रेडी गरौँ।
भेज प्याटिज भेजिटेबललाई रेडी गर्छौँ। त्यसलाई चाहिने थोरै हर्ब्स पनि युज गर्छौँ।
भेजिटेबल्समा हामीले अरू के के युज गर्न सक्छौँ?
यसलाई हामी कार्बोहाइड्रेट मिसाउने हो भनेदेखि हामी पोट्याटो युज गर्न सक्छौँ। अनि अब हामीसँग सिजनेबल भेजिटेबल के हुन्छ, जस्तै लौका, भ्यान्टा, भान्सामा एभाइलेबल भएको भेजिटेबललाई जुन
जुनै पनि भेजिटेबल हामीले युज गर्न सक्यौँ। ओके, हामीले यो सबै भेजिटेबललाई चाहिँ एकदम मसिनो गरेर काट्नुपर्छ ताकि चाहिँ त्यो सेपमा बसोस्, होइन?
हजुर
ओके, जस्तो हामीले यो भेज प्याटिजमा खुर्सानी युज गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ। हामीलाई स्पाइसी मनपर्छ भने ग्रिन चिली युज गर्न मिल्छ। हामीले पाप्रिका पनि एड गर्न सक्छौँ, क्रस पेपर, हामीलाई मनपर्ने भेजिटेबल हालेर हामी।
त्यही हो।
अब हाम्रो चप भेजिटेबल रेडी भयो। यसलाई हामी थोरै स्टर फ्राई गर्छौँ।
यसलाई हामी फ्राई पनि गर्छौँ,
स्टर फ्राई गर्छौँ यसलाई थोरै बटर राखेर,
बटर राखेर फ्राई गर्ने।
थोरै गार्लिक।
जस्तो भेज प्याटिज भन्नुभयो हजुरले, होइन?
हजुर,
यो भेज प्याटिज चाहिँ अलि नसुनेको नाम, मान्छेहरूले कतिको यसलाई कन्ज्युम गर्छन्?
यो युरोपियन डिस हो। यो हाम्रो नेपालमा चाहिँ अब भेजिटेबलहरूलाई कि तरकारी बनाएर खाने, सबै चिजलाई हाल्ने, पकाएर मसला हालेर खाने चलन छ।
ओके, हजुर,
युरोपमा चाहिँ यही भेजिटेबललाई विभिन्न परिकार भेराइटी बनाएर खाने चलन छ। हल्का ब्लान्च गरेको भेजिटेबललाई चप गरेर, फाइनली चप गरेर अब हामी सोते गर्छौँ। सोते गरिसकेपछि किनुवा र यसको प्याटिज बनाउँछौँ।
ओके,
यसलाई हामीले ब्रेकफास्टमा पनि लिन सक्छौँ, लन्चमा पनि हुन्छ, यो डिनरको लागि पनि पर्फेक्ट हुन्छ। यो 3 मिल जुन लिए पनि हुन्छ।
पर्फेक्ट हुन्छ, यस। जस्तो जुन यो भेज प्याटिज छ, यसमा न्युट्रिसन के के छ?
न्युट्रिसन चाहिँ हामीले कार्बोहाइड्रेट चाहिँ मिसाएको छैनौँ। कार्बोहाइड्रेट चाहिँ अलिकति हामी फ्लोर युज गर्छौँ।
ओके,
यसमा कार्बोहाइड्रेट पनि छ, प्रोटिन पनि छ, क्याल्सियम पनि पाउनुहुन्छ, चिज छ, पार्मिजन चिज छ, एग जान्छ। यसलाई विदाउट एग पनि बनाउन सकिन्छ हामीले।
ओके ओके।
आज चाहिँ हामी एग राखेर बनाउँछौँ।
दिने र प्यानमा ओलिभ ओइल राखेर 5 मिनट जति फर्काई फर्काई पकाउने। सो सेफ, आज हाम्रो दर्शकवृन्दलाई तपाईँ हेल्दी टिप्स के दिन चाहनुहुन्छ हेल्दी कुकिङको बारेमा?
अब त्यही हो, अब हामीहरूको खाने तरिका अलिकति चेन्ज गर्नुपर्नेछ। हामी एकदम ओइली स्पाइसी खानाहरू खान्छौँ। ओइली स्पाइसी खाना नबनाइकन हामीले बोइल, अलिकति स्टिम टाइपको, अनि भेजिटेबलहरू बनाउँदा नि स्टर फ्राई, त्यसरी खायो भनेदेखि चाहिँ हामी हेल्दी रहन सक्छौँ। मसला कम खाउँ अनि यो तेल डबल फ्राई गरेको चिजहरू कम खाउँ। त्यो खायो भनेदेखि चाहिँ हामी हेल्दी रहन सक्छौँ। हाम्रो अब यसरी ग्रिन लिफ भेजिटेबलहरू, अब युरोपबाट अमेरिकातिरबाट चाहिँ अहिले र भेगन एकदम चलेर आएको छ। भेगनमा पनि एकदम र भनेको डेमा वान टाइम मिल चाहिँ त नपकाएको नपकाएको ग्रिन लिफ, अब सालडहरू, फ्रुट्सहरू खाने चलन आएको छ।
नपकाएको चिज खाने।
हामी हेल्दी रहनको हाम्रो हेल्थमा हामी रोग लाग्नुभन्दा पहिला नै हामीले खानाको लागि चाहिँ आफ्नो किचनबाटै सुधार्यौँ भनेदेखि चाहिँ हामी हेल्दी रहन सक्छौँ।
सुधार्यौँ भने हेल्दी रहन सक्छौँ। Thank you for your tips and thank you for your precious time, chef.
धन्यवाद।
हजुर।
तपाईँले नै यो समय दिनुभयो, टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो सोमा चान्स दिनुभएकोमा तपाईँलाई पनि धेरै धन्यवाद।
Okay, thank you. दर्शकवृन्द, आज हामीले यहाँहरूलाई दुईवटा डिस बनाएर देखायौँ। फर्स्ट थियो हाम्रो ग्रिल ट्राउट फिस र सेकेन्ड थियो हाम्रो किनवा भेज प्याटिज, जुन चाहिँ तपाईँहरूले आफ्नो घरमा पनि बनाउन सक्नुहुनेछ। र नेक्स्ट विक पनि हामी यस्तै खाना बनाउने सही र हेल्दी तरिका लिएर उपस्थित हुने नै छौँ। Till then, keep watching Health Television for health and wellness. Bye bye.